भनेको हजुरले अनमी पास गर्नुभएको छ र लाइसेन्स छ भने चाहिँ फर्म भर्न पाउनुहुन्छ। अब पिसिएल नर्सिङ, बिएससी, बिएनले त पाउनु नै हुने भयो है अनमी कोर्सको लागि। अब अनमीमा कस्तो इक्जाम कस्तो हुन्छ, सिलेबस कस्तो छ भनेर म डिटेल एक्सप्लेन गर्न जाँदैछु। हजुरको इक्जाममा मल्टिपल चोइस क्वेसन र भनेको अब्जेक्टिभ क्वेसन र सब्जेक्टिभ क्वेसन गरेर दुईटा चाहिँ हुन्छ है रिटन इक्जाम, जसमा मल्टिपल चोइस क्वेसन भनेको 100 मार्क्सको आउँछ र यो सब्जेक्टिभ थ्योरी क्वेसन भनेको 100 मार्क्सको हुन्छ। र यो दुइटैमा हजुर सिलेक्ट हुनुभयो भने त्यसपछि हजुरको इन्टरभ्यू हुन्छ र इन्टरभ्यूमा पनि हजुरको सिलेक्सन भयो भने हजुरको चाहिँ पोस्टिङ भएर हजुरले काम गर्न पाउनुहुन्छ है। र अब अब्जेक्टिभ क्वेसन भनेको चाहिँ कतिवटा आउँछ त? 50वटा अब्जेक्टिभ क्वेसन आउँछ, जसको टाइम भनेको 45 मिनट हुन्छ। एउटा क्वेसन बराबर 2 मार्क्स गरेर चाहिँ हुन्छ है हजुरको अब्जेक्टिभ क्वेसन भने। सब्जेक्टिभ चाहिँ अब 100 मार्क्सको चाहिँ आउँछ है। र त्यसपछि इन्टरभ्यू भनेको 30 मार्क्सको हुन्छ। अब हजुरले यो सब्जेक्टिभ अब्जेक्टिभको लागि के के टपिकहरू पढ्ने भनेर पनि यसमा सिलेबसमा इन्क्लुड गरेको हुन्छ, जसमा अब अब्जेक्टिभमा है, अब्जेक्टिभमा मल्टिपल चोइस क्वेसनमा आउने भनेको हजुरको जिके आउँछ है। जिकेबाट अब नेपालको यो भूगोल होइन, प्राकृतिक स्रोत साधन, इतिहासदेखि लिएर लुम्बिनी प्रदेशको फेरि भौगोलिक, ऐतिहासिक, सांस्कृतिक होइन, सामाजिक अवस्थाको सम्बन्धी जानकारी भनेर, त्यसै गरी नेपालको आर्थिक अवस्था, अहिले चालु आवधिक योजना कुन चलिरहेछ होइन, 16 योजनाहरू चलिरहेछ भन्ने कुराहरू चाहिँ यसबाट क्वेसन सोध्छ। लुम्बिनी प्रदेशको आर्थिक अवस्था कस्तो छ र लुम्बिनी प्रदेशमा कुन चालु आवधिक योजना कुन चलिरहेछ भन्ने कुराहरूको सामान्य जानकारीहरू सोध्छ है। त्यसै गरी नेपालको संविधान, नेपालको संविधान त अब धेरै छ नि त होइन, त्यसमा चाहिँ हजुरले भाग 1 देखि भाग 5सम्म र अनुसूचीहरू चाहिँ जान्नुपर्ने हुन्छ र संयुक्त राष्ट्र सङ्घ र सार्क सम्बन्धी जानकारी, राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू, अहिले समसामयिक के के चलिरहेछ भन्ने कुराहरू पनि क्वेसनहरू सोध्छ है। यो भनेको अब्जेक्टिभमा है, मल्टिपल चोइस क्वेसनमा मात्रै सोध्छ, यसबाट थ्योरी चाहिँ आउँदैन है। सार्वजनिक व्यवस्थापन भनेर पब्लिक म्यानेजमेन्टबाट पनि हजुरहरूलाई 10वटा क्वेसन सोधिन्छ 20 मार्क्सको। त्यसमा अब कार्यालय व्यवस्थापन छ भनेको यो अफिस म्यानेजमेन्टमा कार्यालयको परिचय, महत्त्व, प्रकार, सहायक कर्मचारीका गुणहरू लगायत विभिन्न कुराहरू सोधिन्छ है यहाँ इन्क्लुड भएको। त्यसै गरी निजामती सेवा ऐन 2049 र नियमावली होइन 2050 तथा प्रदेश निजामती सेवा ऐन भनेको हजुरको यो लुम्बिनी प्रदेशको सोध्छ है यसमा चाहिँ, र त्यसका नियमावली। अनि स्थानीय निजामती सेवा ऐन भनेर छ है 2081, त्यसका चाहिँ व्यवस्थाहरू के के छन् भनेर त्यसबाट पनि क्वेसन सोध्छ। अनि निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय निजामतीको सेवाको गठन, कर्मचारीको नियुक्ति, बिदा कस्तो छ, विभागीय सजाय कस्तो छ, अवकाश सुविधाहरूको बारेमा पनि सोध्छ। त्यसै गरी सार्वजनिक बडापत्र भनेर यसबाट पनि पटक पटक क्वेसन चाहिँ विभिन्न यो लोकसेवामा चाहिँ सोधिरहेको हुन्छ होइन। सार्वजनिक बडापत्रको बारेमा पब्लिक अथवा सिटिजन चार्टर भनेर पनि भन्छौँ हामीले। स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि यो अत्यन्तै महत्त्वपूर्ण टपिक हो र भ्रष्टाचार निवारण ऐनबाट पनि पटक पटक क्वेसन सोधिराखेको हुन्छ। र हजुरहरूले पब्लिक म्यानेजमेन्टमा पढ्नुपर्ने कुरा भनेको तिनीहरू थिए र यो भनेको मैले अहिले मल्टिपल चोइस क्वेसनको हजुरहरूलाई एक्सप्लेन गर्दैछु है सिलेबस भने। अब नर्सिङको पोर्सनबाट चाहिँ हजुरहरूलाई आउँछ यो एनाटोमी एन्ड फिजियोलोजी सब्जेक्टबाट। अब विभिन्न सिस्टमहरूको एनाटोमी, त्यसको फङ्सन्सहरू भयो होइन। अनि त्यसै गरी मेकानिजम अफ डिफ्रेन्ट सिस्टम भनेर छ। मेकानिजम अफ डिफ्रेन्ट सिस्टम भनेर यो विभिन्न सिस्टमहरूको अब डाइजेसन अफ फुड, रेस्पिरेसनको मेकानिजम, मेन्स्ट्रुअल साइकलको, urinary system, fluid and electrolyte balance भनेर यसबाट पनि क्वेसन आउँछ। र फन्डामेन्टल अफ नर्सिङबाट आउने नै भयो। फन्डामेन्टल अफ नर्सिङको त धेरै छ नि त होइन हजुरहरूले कोर्समा पढेको, तर यहाँ जुन जुन टपिक छ त्यो त्यो टपिकलाई बेस गरेर क्वेसन सोधेको हुन्छ है। त्यसै गरी अर्को छ अब community health nursing। Community health नर्सिङबाट अब यो factor influencing health, level of disease prevention होइन, यो पिएचसी त आउट क्वेसन जस्तै हो है। प्राइमरी हेल्थ केयरबाट कहिले प्रिन्सिपल सोध्छ, कहिले इलिमेन्ट सोध्छ। यो पटक पटक म्याक्सिमम् रिपिट हुने क्वेसन भनेको प्राइमरी हेल्थ केयरबाट हो। त्यसै गरी अब होम भिजिटको कुराहरू भयो, हेल्थ एजुकेसन कम्युनिकेसन होइन, epidemiology, communicable disease, immunization, vaccination, nutrition related to health, अब यो कुराहरूबाट सोध्छ है। अब हजुरहरूलाई अनमीको क्लास लिन छ, प्रिपेरेसन गर्न छ, राम्रो तयारी गर्न छ भने हाम्रो क्लासेसहरू धमाधम सञ्चालन भइराखेको छ। राम्रो तयारी गर्नको लागि पिडिएफ नोट चाहिएको छ भने पिडिएफ नोट पनि एभाइलेबल छ र फर्म भर्न कन्फ्युजन छ भने हामीले फर्म पनि भरिदिन्छौँ है। र हजुरहरूलाई केही डाउट छ भने, यो सबै कुराहरूको लागि हामीसँग सोध्नु छ भने हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु है। र फ्रीमा नै मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्न मन छ भने हाम्रो वेबसाइट छ gyanmark.com, gyanmark.com। त्यहाँ गएर हजारौँ मल्टिपल चोइस क्वेसन छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ र कन्फ्युजन भएमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ है। म्यासेज चाहिँ यो टिकटकमा भन्दा पनि, युट्युबमा, यता फेसबुकतिर भन्दा पनि हामीलाई डाइरेक्ट वाट्सएप र भाइबरमा म्यासेज गर्नुभयो भने छिटो रेस्पोन्स आउँछ है। र त्यसै गरी कम्युनिटी नर्सिङको चर्चा गर्दै थिएँ मैले। अब यो टपिकहरू चाहिँ हजुरहरूले सबै कभर गरेर पढ्नु होला। र डायग्नोसिस एन्ड ट्रिटमेन्ट अफ, यो diagnosis and treatment of simple disorder र प्रब्लम भनेर छ। यसमा अब different type of micro organism including spore र प्यारासाइट होइन, मेथड अफ स्याम्पल कलेक्सन, त्यसै गरी अब नर्सिङ म्यानेजमेन्ट अफ यो फलोइङ कन्डिसन भनेर छ। अब यो डिजिज प्रोसेसबाट त क्वेसन पक्कै पनि सोधिराखेको हुन्छ। डायबिटिज होइन, पेप्टिक अल्सर, हाइपरथाइरोइडिजम, जन्डिस, यो टाइफाइड, हेपाटाइटिस गरेर यहाँ विभिन्न सिस्टम अनुसारको विभिन्न डिजिजहरू चाहिँ राखेको छ। यो डिजिजहरूलाई हजुरहरूले ध्यान दिएर पढ्नुहोला। र मिडवाइफ्री एन्टिनेटल केयर भनेर छ। एन्टिनेटल केयरमा चाहिँ अब हजुरहरूलाई यो एन्टिनेटलसँग सम्बन्धित टपिकहरू छ होइन, Reproductive health, adolescence reproductive health, women's health problem, concept of safe मदरहुडदेखि लिएर अब यहाँ हजुरहरूले 8.14सम्मको यो एन्टिनेटल रिलेटेड भयो है टपिकहरू, यो चाहिँ पढ्नुहोला। यसमा मोस्टली सोधिने भनेको यो माइनर र मेजर डिसअर्डर प्रेग्नेन्सी अनि हाई रिस्क प्रेग्नेन्सी कुन कुन हो त भन्ने कुराहरू भयो। एन्टिनेटल भिजिट, अहिले 8वटा एन्टिनेटल भिजिट छ डब्लुएचओको अनुसार होइन, त्यो कुराहरू सोध्छ। साइन एन्ड सिम्टमहरू पनि प्रेग्नेन्सीको, यो पनि इम्पोर्टेन्ट नै छ है, रिपिटेटिभली सोधिराखेको हुन्छ भने। र अर्को सब्जेक्ट छ मिडवाइफ्रीबाटै, अब लेबर केयर इन्ट्रा भनेर छ। इन्ट्रामा नर्मल लेबर, अब यसको साइन एन्ड सिम्टम के के हुन्छ, अनसेट अफ लेबरको फिजियोलोजिकल चेन्जेस, म्यानेजमेन्ट है, म्यानेजमेन्ट फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ स्टेज अफ लेबर छ नि, त्यसको चाहिँ म्यानेजमेन्टहरू सोध्छ। Indication and time of episiotomy, Apgar स्कोरदेखि लिएर इमिडिएट केयर अफ न्युबर्न होइन, यहाँ अब यो टपिकहरू जुन जुन इन्क्लुड गरेको छ त्यसबाट चाहिँ क्वेसनहरू सोधिराखेको नै हुन्छ है। त्यसै गरी छ मिडवाइफ्री भनेर पोस्टनेटल केयर। पोस्टनेटल केयरमा त अब हजुरहरूको यो प्रिन्सिपल र पर्पोज अफ पोस्टनेटल केयर भयो। माइनर डिसअर्डर ड्युरिङ प्युर्पेरियममा के के हुन्छ त डिसअर्डरहरू भनेर यो सोधेर त्यसको एउटा म्यानेजमेन्ट पनि सोधिराखेको हुन्छ। र मेजर डिसअर्डर ड्युरिङ प्युर्पेरियम भनेर मेजर डिसअर्डरहरू अब कमनली प्युर्पेरियल सेप्सिस हुन्छ नि होइन, प्युर्पेरियल सेप्सिस, युटिआई, प्युर्पेरियल हेमोरेज होइन। अब पिपिएच एकदमै कमन छ। पिपिएच अहिले म्याटर्नल मोर्टालिटी डेथको चाहिँ कमन कज पनि पिपिएचै छ है। सो यी कुराहरू चाहिँ सोध्ने गर्छ। त्यसै गरी अब आयो चाइल्ड हेल्थ है, पेडियाट्रिक नर्सिङ अथवा चाइल्ड हेल्थ। त्यसको चाहिँ अब हजुरहरूले मोस्टली यो डेभलपमेन्ट र डेभलपमेन्टल माइलस्टोनहरूबाट क्वेसन सोधिराखेको हुन्छ। त्यसै गरी चाइल्ड एसेसमेन्ट, एन्थ्रोपोमेट्री होइन, हाइट वेट मुवाक मेजरमेन्टका कुराहरू भयो। अब यो सिबिआइएमएनसिआई कमन हेल्थ हजार्ड के के हुन्छ होइन, कमन हेल्थ प्रब्लम अफ एडोल्सेन्सको के के हो भन्ने कुराहरू सोधेको हुन्छ। त्यसै गरी हेल्थ म्यानेजमेन्ट भनेर छ। हेल्थ म्यानेजमेन्टमा definition, principle, purpose, health care delivery system in Nepal, अब यो कुराहरू विभिन्न यहाँ टपिकहरू इन्क्लुड गरेको छ। यो सिलेबसमा बेस भएर चाहिँ हजुरहरूलाई क्वेसन सोधेको हुन्छ। अहिलेसम्म मैले एक्सप्लेन गरेको चाहिँ के हो त, मल्टिपल चोइस क्वेसनको सिलेबस हो, अब्जेक्टिभको है। अब्जेक्टिभ 50वटा आउँछ र 50वटामा चाहिँ यो यो टपिकमा जसमा के के रहेछ त, जीके, पब्लिक म्यानेजमेन्ट र नर्सिङको सब्जेक्ट गरेर यसबाट 50वटा क्वेसन 100 मार्क्सको आउँछ भने अब हजुरहरूलाई सब्जेक्टिभको यहाँ द्वितीय पत्र भनेको छ नि, द्वितीय पत्र भनेको सब्जेक्टिभ है, यसबाट थ्योरी मात्रै आउँछ। अब थ्योरीको लागि चाहिँ फेरि सिलेबस छुट्टाएको छ है। थ्योरीको लागि अब हजुरको खण्ड क है, सेक्सन ए र सेक्सन बी भनेर हुन्छ। सेक्सन एमा हजुरलाई थ्योरीमा जीके र पब्लिक म्यानेजमेन्ट आउँदैन है, नर्सिङको पोर्सनबाट मात्रै आउँछ, जसमा anatomy, physiology, mechanism of different system होइन, यो उता एमसिक्यूमा पनि पढ्नुहुन्छ नि त हजुरहरूले होइन, फन्डामेन्टल अफ नर्सिङ, त्यसै गरी कम्युनिटी हेल्थ नर्सिङ सब्जेक्ट भयो, त्यसै गरी diagnosis and treatment of simple disorder र प्रब्लम, यो सेम सेम नै हुन्छ है एमसिक्यू र यता थ्योरीको चाहिँ एउटा दुईटा टपिक मात्र फरक होला, नत्र अलमोस्ट सेम नै हुन्छ है। त्यसै गरी मिडवाइफ्री भयो, मिडवाइफ्रीको एन्टिनेटल, इन्ट्रानेटल र पोस्टनेटल केयर भयो। त्यसै गरी ल हेर्नुहोस् चाइल्ड हेल्थ भयो अनि हेल्थ म्यानेजमेन्ट गरेर यो 10वटा सब्जेक्टबाट चाहिँ हजुरहरूलाई नर्सिङको सब्जेक्टबाट मात्रै थ्योरी आउँछ भने मल्टिपल चोइस क्वेसनको लागि जीके, पब्लिक म्यानेजमेन्ट र नर्सिङको सब्जेक्टबाट 50वटा क्वेसन आउँछ है। यसरी हजुरको टोटल एमसिक्यू 100 मार्क्स र थ्योरी सब्जेक्टिभ 100 मार्क्स गरेर 200 मार्क्सको रिटन इक्जाम हुन्छ। यसमा सेलेक्सन भइसकेपछि हजुरले इन्टरभ्यू दिन पाउनुहुन्छ र इन्टरभ्यूमा पनि हजुर छनौट हुनुभयो भने हजुरको सिफारिस भएर फाइनल्ली हजुरको नियुक्ति हुन्छ र पोस्टिङ हुन्छ र त्यसपछि हजुरले त्यही अनुसारको अनमीको नेपाल सरकारको लुम्बिनी प्रदेशको ऐन अनुसार स्केल अनुसार चाहिँ तलब सेवा सुविधाहरू पाउनुहुन्छ है। अब हजुरहरूले 81 जना अनमी खोल्नु भनेको यो ठुलो कुरा हो र अलिकति मेहनत गर्नुभयो भने पक्कै पनि नाम निस्किनुहुन्छ। अब हजुरहरूको मेहनतको साथी हामी पनि छौँ र क्लासहरू लिन चाहनुहुन्छ भने क्लासहरू भइराखेको छ, राम्रो पिडिएफ नोट चाहिएको छ भने नोटहरू पनि हामीले प्रोभाइड गर्छौँ है। फर्म भर्नको लागि पनि हामीले फर्म भरिदिइराखेको नै हुन्छौँ। हजुरहरूले हामीलाई क्लासको लागि, नोटको लागि, फर्मको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले इन्स्ट्यान्टली वाट्सएप, भाइबरमा रिप्लाई गरेर हजुरहरूको हेल्प गर्ने नै छौँ र कन्ट्याक्ट डिटेल्स मैले डिस्क्रिप्सनमा राखिदिएको छु र फ्रीमा नै मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्न मन छ भने हाम्रो वेबसाइट छ gyanmark.com, gyanmark.com, त्यहाँ गएर थाउजन्ड्स अफ एमसिक्युज प्र्याक्टिस गर्न सक्नुहुन्छ र केही कन्फ्युजन भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल्स मैले डिस्क्रिप्सनमा राखिदिएको छु र यो इक्जामको लागि चाहिँ सबैजनालाई बेस्ट विसेस है।